आज राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाइँदै आदरणीय दर्शकहरू नमस्कार। तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। प्रथम जननिर्वाचित प्रधानमन्त्री बिपी कोइराला आफूमाथि 8वटा मृत्युदण्डका मुद्दा अदालतमा चलिरहेका बेला राष्ट्रियताका लागि जीवन अर्पण गर्न तयार भएर राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्कनु भएको सम्झनामा आज मेलमिलाप दिवस मनाइँदैछ। विक्रम सम्वत 2033 पुस 26 गते नेपाली कांग्रेसका संस्थापक नेता समेत रहेका कोइरालाको नेतृत्वमा सर्वोच्च नेता गणेशमान सिंह, नेत्री शैलजा आचार्य, खुमबहादुर खड्का, रामबहादुर प्रसाई, नीलाम्बर पन्थी लगायतका नेता कार्यकर्ता राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई करिब 8 वर्ष लामो निर्वासित जीवन तथा त्याग गरी स्वदेश फर्किएको थियो। भारत निर्वासनमा रहँदा सिक्किम भारत विलाप भएको घटना नजिकबाट हेरेर कोइराला सहितका नेताले राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई आजभन्दा 46 वर्ष अघि स्वदेश फर्किएका थिए। देशको सार्वभौमसत्ता संरक्षणका लागि बिपी लगायत नेता ज्यान बाजी थापेर स्वदेश फर्किएको थियो। विक्रम सम्वत 2017 पुस 1 गतेको तत्कालीन राजा महेन्द्रको सही कुपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री कोइरालालाई करिब 3 महिना सिंहदरबारमा बन्दी बनाइएको थियो। सोही वर्ष फागुन 26 गते सुन्दरी जलस्थित नेपाली सेनाको आसनका लागि हाकिमको निवास स्थानमा पर्खालले घेरी सुन्दरी जल बन्दीगृह बनाएर जेल स्थानान्तर गरिएको थियो। 8 वर्षपछि विक्रम सम्वत 2025 मा उपचारका लागि बीपीलाई रिहा गरिएको थियो। रिहापछि उपचारका लागि भारत पुगेका कोइरालाले त्यहाँ निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध राजनीतिक क्रियाकलाप सुरु गरेका थिए। त्यसबेला भारतले सिक्किमलाई गाभेको, भारतबाट पाकिस्तान अलग्गिएको र एसियाका अन्य देश पनि विखण्डन सुरु भएको देखेर राष्ट्रियता कमजोर हुन नदिन राष्ट्रिय मेलमिलाप तथा एकताको नीति लिई 49 वर्ष अघि आजैको दिन अनिल लगायतका नेता नेपाल फर्किएका हुन्। विमानबाट त्रिभुवन विमानस्थलमा ओर्लिने बित्तिकै कोइराला नेता गणेशमान सिंह लगायतलाई फेरि सुन्दरी जलमा लगी बन्दी बनाएको थियो। विक्रम सम्वत 2064 जेठ 7 गते मिति खाली राखी उपचारपछि फिर्ता भई कारागारमा फर्कने गरी बिपी कोइरालालाई रिहा गरिएको थियो। त्यसपछि एक पटक सुन्दरी जल बन्दीगृहमा फर्काई प्रहरी तालिम केन्द्र महाराजगञ्जमा उनलाई बन्दी बनाइएको थियो। 24 रोपनी क्षेत्रफलको बन्दीगृहलाई 2061 भदौ 24 गते बिपी सङ्ग्रहालयमा परिणत गरिएको थियो। सुन्दरीजलको बन्दीगृहमा बसेका बेला कोइरालाले श्वेत भैरवी कथा संग्रह, सुम्निमा आमा बाबुआमा र छोरा, नीति घुम्ती, मिथि आइन र हिटलर र साउदी उपन्यास, आफ्नो कथा, आत्मजीवनी र जेल बस्दाको दैनिकी पछि जेल जर्नल शीर्षकमा प्रकाशित लेखेको छन्। बन्दीगृहमा बस्नुअघि विक्रम सम्वत 2008 मा उनको दोषी चस्मा कथा संग्रह प्रकाशन भएको थियो। कोइराला राजनेताका साथै नेपाली आख्यानमा पनि यौन मनोवैज्ञानिक धाराको प्रवर्तकका रूपमा चिनिनुहुन्छ। विक्रम सम्वत 2033 पुस 16 गतेको मेलमिलाप नीति लिई फर्केपछि फेरि सुन्दरीजल बन्दीगृहमा बन्दी बनाएपछि लेखिएको दैनिकी पनि फेरि सुन्दरीजल नामबाट प्रकाशित भएको थियो। दिवस अवसरमा आज कांग्रेस र यसका भातृ एवं शुभेच्छुक संस्थाले देशभर विभिन्न कार्यक्रम आयोजना गरी एकता तथा मेलमिलाप दिवस मनाउँदैछन्। कांग्रेस जिल्ला कार्यसमिति काठमाडौँ यस अवसरमा सभापति शेरबहादुर देउवाको प्रमुख आतिथ्यतामा कार्यक्रम गर्न लागेको सुबुज कृष्ण बानियाले जानकारी दिनुभएको छ। यस अवसरमा बिपी संग्रहालयले पनि कार्यक्रम गर्ने जनाएको छ। प्रत्येक वर्ष मनाइने पुस 16 गतेको मेलमिलाप दिवस औपचारिकतामा मात्र केन्द्रित हुन नहुने सरोकारवालाहरू भएका बताउँछन्। प्रत्येक वर्ष मनाइने पुस 16 गतेको मेलमिलाप दिवस औपचारिकतामा मात्र केन्द्रित हुन नहुने सरोकार भएकाहरू बताउँछन्। आदरणीय दर्शकहरू, हजुरहरूले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजका साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल।